हिमालयको भेट मार्दै कृपया जोरदार ताली र हल्लाले स्वागत गरौँ। नेपाली गीत सङ्गीतको फराकिलो आकाशमा आफ्नो नाम उच्च उदारमा राख्ने गायिका, हामी व्यस्त गायिका भनेर रुचाउँछौँ। स्टेज क्विन हाम्रो छिमेकी जिल्ला दाङले जन्माएकी छोरी तर सल्यानकी बुहारी, हाम्रो अभिभावक, हाम्रो कलाकार, राम्रो कलाकार, यहाँको जोरदार ताली र हल्लाले स्वागत गरौँ। None other than the beautiful lady singer, 3, 2, 1, भुमिका गिरी on the stage. Check sound, music, blast, boom.
नमस्ते Salyan. I love you all, thank you so much. ल हाम्रो प्रकाशजीले चाहिँ पुरा भिडियो बनाइरहनु भएको छ। I love you भनेकै सुनिँदै सुन्दैन होला, काटिहाल्नु। एनिवे सबैजना सन्चै हुनुहुन्छ? Thank you so much. हामी चारैतिर पीडै पीडाले घेर्दा पनि सफल बनाउनको लागि पाल्नुहुने समस्त हाम्रो दर्शक श्रोताहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू बिना हामी पूर्ण छैनौँ। Thank you so much भन्न चाहन्छु सबैजना हाम्रो दर्शक श्रोताहरूलाई। तपाईँहरूलाई थाहा भइसक्यो मैले सल्यानलाई कति माया गर्छु भन्ने कुरा हो कि होइन? तपाईँहरूले मलाई थोरै माया गर्नुहुन्छ होला, मैले त धेरै माया गर्छु, त्यही भएर बसाइमै यसै यतै सारिदिएँ है। खुसी लाग्छ है सल्यानको हाम्रो भूमिका भन्दा लाग्छ कि लाग्दैन? ल सधैँ तपाईँहरूले प्राउड फिल गराउन पाइराखौँ भन्दै दोस्रो बृहत सल्यान महोत्सव 2081 का प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ स्टेजमा चाहिँ विभिन्न पार्टीलाई चाहिँ नेतृत्व गरेर बस्नु भइरहेका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र अलिकति दुःख पनि बिसाउन चाहन्छु। तपाईँहरू पहुँचमा हुनुहुन्छ, आफ्नो सुनवाई गरिराख्नु भएकै छ, थाहा छ, तर पनि कलाकारले पनि अलिकति एउटा अनुरोध गर्न मिल्छ भने हामी 1-1.5 घन्टा लाग्ने बाटोलाई चाहिँ हामीले 2-3 2.5 घन्टा लगाएर आएको छौँ। सो बार बार मलाई दुःख लाग्छ, सल्यानले जहिले पनि राम्रो अभिभावक पाएन कि होइन नेतृत्वमा जस्तो लाग्छ, किनकि धेरै टाढाको बाटो होइन, होइन बाटो एकदमै नजिकको बाटो तर आउँदा एकदमै गाह्रो हो कि होइन? त्यही भएर चाहिँ अब सल्यानमा पहिला चाहिँ आफ्नो गाउँठाउँतिर भन्थ्यो, अहिले चाहिँ यताको भन्नु पर्यो नि, हो कि होइन? त्यही भएर चाहिँ मिल्छ भने बार बार सबैले भनिराख्नु भएकै छ, अलिक छिटो सहजमा चाहिँ तपाईँहरूले सुनाइ गरिदिइराख्नु होला। यही नजिकै दाङ एकदमै आफ्नो ठाउँ भनेर भनेको होइन, एकदम विकसित जहाँ पनि ठाउँ ठाउँमा बाटो पुगेको छ, तर हाम्रो सल्यानमा चाहिँ सबै ठाउँमा बाटोघाटो पानीको सुविधा छैन, एकदम दुःख लाग्छ। सो सबैजनालाई अलिकति बिन्ती बिसाउँदै अनुमति लिन चाहन्छु। तपाईँहरू सबैजना हाम्रो कस्तो राम्रो यो बाजाको टिमलाई कस्तो राम्रो ड्रेस लगाएर बस्नु भएको छ, यहाँहरू सम्पूर्ण टिमलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरूकै छोरो चेलो भतिजो युवा पुस्ताको ढुकढुकी हामी विगत लामो समयदेखि हामी सँगै सहकार्य गर्दै आएको पनि हो। उहाँले अहिले बल्ल भुमिका दिदी भन्न छोड्नु भएको छ। उहाँले पहिला चाहिँ भुमिका दिदी भन्नुहुन्थ्यो, मैले दाई भन्थेँ, लास्टमा मैले केटीको जित भएको छ, मैले दाई भनेरै दाईलाई चाहिँ दाई भनेर आफ्नो माला पनि सम्मान सहित मैले यहाँलाई टक्र्याएको छु। यहाँले संसारको सबै सम्मान डिजर्भ गर्नुहुन्छ। हाम्रो खेम सेन्चुरी दाई, यहाँलाई पनि सम्मान व्यक्त गर्दै विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यान शाखाका अध्यक्ष हाम्रो प्रेमनारायण विक दाईलाई पनि सम्बोधन गर्दै सचिवज्यूदेखि लिएर सङ्गीतकर्मी सङ्घका अध्यक्ष मेरो मामा चुडामणिलाई पनि मैले सम्बोधन व्यक्त गर्दै सम्पूर्णको अनुमति लिँदै खेम दाई र मलाई यहाँ सहज वातावरण मिलाइदिनु हुने मेरो अत्यन्तै मनको दाई, प्रिय दाई प्रमोद दाईलाई पनि यति बेला सम्बोधन गर्न चाहन्छु। Thank you so much, सधैँ यस्तै साथ सपोर्ट गर्नुहोला भन्दै साउन्ड कति मिठो बनाएको हो कि, ओ my goodness. ल साउन्ड सिस्टम है, thank you so much, एकदमै राम्रो साउन्ड। ओइ के हो त्यो? I love you हो। क्यामेराम्यानलाई फोकस गर, प्रपोज आयो भूमिकालाई। ल फेरि वान मोर है, I love you. ठिक छ, मलाई बार बार सल्यान आउन मन लाग्नुको कारण यही हो कि यहाँको पनि धेरै माया गर्नुहुन्छ भन्दै सबैलाई मेरो सल्यानी आमा बुवा दाजुभाइ दिदीबहिनी सासू ससुरा नन्द देवर सबैजनालाई सम्बोधन गर्न चाहन्छु। तर होइन नि, हो कि होइन? जसले मलाई सल्यान ल्याउन सफल मेरो एकदमै सपोर्टिभ श्रीमानज्यूलाई पनि सम्बोधन गर्न चाहन्छु, किनकि म अलिअलि दौडी मात्रै रहेको छु, उहाँले पखेटा जोडेर मलाई उड्याउने प्रयास गर्नुहुन्छ। मेरो अत्यन्तै प्रिय, मेरो प्रिय मान्छे हिजनलाई पनि यति बेला म सम्झिन चाहन्छु उहाँको ठाउँबाट। ल भन्दै अब चाहिँ तपाईँहरूले एकदमै पर्खिरहनु भएको छ होइन?
Hello hello.
यही ठिक छ भाइ, अहिलेलाई चाहिँ ठिक छ, यही हो। ए ओके, मलाई ओके ओके, यो पनि सजिलो रहेछ ल। तर यसमा इको बढी भएको छ है, सेट गरिदिनु होला है। भन्दै हामीलाई यतिन्जेल कुरेर बस्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई, सल्यानी मेरो आमा बुवा दाजुभाइलाई चाहिँ तपाईँले धेरै मन पराइदिएको गीत छाती चर्कियो मानै धर्कियो हाय, यो गीतबाट म सुरु गर्न चाहन्छु। यस गीतका गायक सर्जक मेरो प्रिय भाइ प्रकाश दुतराजलाई सम्झिन चाहन्छु। हामीले जानी नजानी भिडियोमा पनि अभिनय गरेका थियौँ, तर पनि धेरैले हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यहाँ देउरालीमा आएको छ र मिल्छ भने हाम्रो बाटे बाटोमा को को हुनुहुन्छ नाच्दिनु होला उठेर है। ल देउरालीमा सुरु गरौँ, सुरु गरौँ। सल्यानको पावर अलिक देखाउनु पर्यो है त, हुन्छ? ल